ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। आजको प्रस्तुतिकरणको विषय छ म म नै हुँ, तिमी तिमी नै हौ, किन? आध्यात्मिक दृष्टिकोण। यो वाक्य केवल अहंकारको दोष होइन, यो चेतनाको अनुभव हो। यो वाक्य आत्मचिन्तन र आत्मस्वरूपको पनि पहिचान तथा जाने बाटो हो। हामी सबै भिन्न देखिन्छौँ, भिन्न सोच्छौँ, भिन्न प्रकारले अनुभव गर्छौँ। त्यसैले यो प्रश्न आउँछ, किन म तिमी जस्तो बन्न सक्दिनँ र तिमी म जस्तो पनि होइन? प्रस्तावना। हरेक प्राणीमा आत्मा छ, हरेक आत्माको यात्रा फरक फरक हुन्छ। आत्माको मौलिकता। हरेक आत्मा अद्वितीय छ। जसरी हरेक औँलाको छाप फरक हुन्छ, जसरी हरेक वृक्षको छाया फरक हुन्छ, त्यसरी नै आत्माको अनुभव, उद्देश्य र यात्रा पनि फरक हुन्छ। उपनिषद भन्छ, एको देवः सर्वभूतेषु गूढ। एउटै ब्रह्म सबै प्राणीभित्र लुकेको छ, तर अनुभव गर्ने तरिका फरक छ। मुख्य सन्देश, आत्मा शुद्ध, सनातन र अद्वितीय हुन्छ। म तिमी होइन, तिमी म होइन, किनभने हाम्रो आत्मिक उद्देश्य फरक छ। स्वधर्म र स्वभाव अनुसारको जीवन। हामी हरेकको स्वधर्म फरक हुन्छ। म मकैको बिउ हुँ भने तिमी स्याउको बिउ। यदि म स्याउ बन्न खोज्छु, म आफ्नो धर्म गुमाउँछु। गीतामा भनिएको छ, श्रेयान स्वधर्म विगुणः परधर्मात् स्वनुष्ठितात्। अर्थात् आफ्नो धर्म अलिक अधुरो भए पनि उत्तम हो, अरूको धर्म नक्कल गर्नु सर्वनाशको कारण हुन्छ। सन्देश, हरेक प्राणी आफ्नो धर्म अनुसार कार्य गर्न आएको छ। आत्मविकासका लागि आफ्नो स्वभाव स्वीकार्नु नै मुक्ति हो। अहंकार र तुलना आध्यात्मिक अवरोध हो। हामी तिमी जस्तो बन्न खोज्छौँ, किन? किनकि हामी आफूले कम आँक्छौँ वा अरूलाई बढी ठान्छौँ। तर आत्मज्ञान भनेको हो स्वयंमा पूर्णता देख्नु, अरूको सम्मान गर्नु तर नक्कल नगर्नु। कबीरदास भन्नुहुन्छ, जैसे रहे तैसे रहो, पर उपदेश न देहूँ, तात बडो सोई भयो जो निज रूप को लेहूँ। सन्देश, तुलना र ईर्ष्या चेतनाका अवरोध हुन्। आत्मस्वरूपमा फर्किएपछि शान्ति मिल्छ। कबीर वाणी, जो निज रूप को जानत है ता सब कुछ नहीं। द्वैततामा एकता, ब्रह्म दृष्टि। सबै एकै चेतनाका विविध रूप हुन्। हामी सबै एउटै परमात्माको अभिव्यक्ति हौँ, तर रङ, रूप, भाषा, व्यवहार र धर्मले हामीलाई फरक देखाउँछ। जसरी समुद्रका सबै छालहरू एउटै जलबाट बनेका हुन्छन्, तर तिनीहरूको दिशा, उचाइ र लय फरक हुन्छ। उपनिषदको एक श्लोक छ, एको देवः सर्वभूतेषु मूढ। सन्देश, सबमा एउटै ब्रह्म छ, तर रूप, संस्कार र कर्मले विविधता देखिन्छ। निष्कर्ष, आत्मबोध, शान्ति। आफ्नो मौलिकता स्वीकार गरौँ। म म नै हुँ किनकि मेरो आत्मयात्रा पृथक छ। तिमी तिमी नै हौ किनकि तिमी ईश्वरको अर्को अनुपम रचना हौ। ऊ पनि अद्वितीय छन्, उनी पनि अलग छन्। यो बुझेपछि तुलना हट्छ, ईर्ष्या मर्छ, स्वीकार्यता आउँछ। आत्मबोध यही हो। मुख्य सन्देश, म म नै हुँ किनभने यही मेरो धर्म हो। तिमी पनि तिमी नै हौ किनभने तिमी पनि अद्वितीय हौ। स्वीकृति नै मुक्ति हो। समापन मन्त्रहरू।
अहं ब्रह्मास्मि, ब्रह्म हुँ। तत्त्वमसि, तिमी पनि त्यही ब्रह्म हौ। तर ब्रह्मले तिमी र मलाई भिन्न भिन्न लीलाका पात्र बनाएर यो संसारमा शोभाएको छ। अतः अहं ब्रह्मास्मि, ब्रह्म हुँ, तत्त्वमसि, तिमी पनि त्यही ब्रह्म हौ। अन्तिम सन्देश, जब हामी स्वयं बन्न थाल्छौँ त्यही क्षण आत्मिक यात्रा सुरु हुन्छ।